यतिखेर हामी बाजुरा जिल्ला त्रिवेणी नगरपालिका वडा नम्बर 4 तोलीमा छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष गणेश साउद। यहाँबाट चाहिँ धेरै ठाउँ देखिन्छन्। यो हाम्रो बाजुरा जिल्लाको ख क्षेत्र नम्बरका हरेक ठाउँ देखिन्छन् र अनि अछामका पनि धेरै ठाउँहरू देखिन्छन्। ती ठाउँको चाहिँ उहाँले परिचय गराउँदै हुनुहुन्छ।
शुभ बिहानी सम्पूर्णलाई नमस्कार। आज हामी यो तोली देवल डाँडा, त्रिवेणी नगरपालिकाको तोली देवल डाँडाको स्वास्थ्य चौकीको हामी छतबाट यो अछाम, डोटी, बाजुराका धेरै महत्त्वपूर्ण ठाउँहरू हामी अवलोकन गर्न र हामीलाई म यहाँ समक्ष केही कुराहरू राख्न गइरहेको छु। बडिमालिका मन्दिरसँगै हाम्रो फेदीमा रहेको त्रिवेणी नगरपालिका 6 नम्बर वडा, यता नाटेश्वरी मन्दिरकै वार्ड नम्बर 7 र सँगै कल्यासमाडु र यतातिर वडा नम्बर 8 र उता भण्डारगृह वडा नम्बर 9 र त्यो सँगै बडिमालिका नगरपालिकाको रिला र हाम्रो सदरमुकाम पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यस्तै हाम्रो खप्तड छिडादयको माथि बडालेख, हाम्रो उता बडालेखको पनि हामी दर्शन गर्न सक्छौँ। त्यो सँगै यताको कुडीकोट दरबार पनि हामीले देख्न सकिन्छ र सँगै वडा नम्बर 1 बुढीगङ्गाको वडा नम्बर 1, 2, 3 अनि 4 साबिकको बरमतोला गाविस पनि हामी भानुदय माध्यमिक विद्यालय बाजुराको एकदम शिक्षाको धरोहरको रूपमा चिनिने हाम्रो तपाईँको भानुदय विद्यालय पनि हामी देख्न सक्छौँ। त्यस्तै हाम्रो जिउलेखी मस्ता पनि हामी यतैबाट हामी दर्शन गर्न मिल्छ, देख्न मिल्छ र सँगै हाम्रो बार्जुकोट दरबार पनि सँगै देख्न सकिन्छ र सँगसँगै उताको हाम्रो के अरे यो बझाङको हामी यसलाई जेठी बौरानीको डाँडा भनेर चिन्छौँ। ऊ दुईटा डाँडा, ती जेठी बौरानीको डाँडा पनि हामी यो तोली देवल डाँडाको यस ठाउँबाट हामी देख्न सकिन्छ। सँगै यतातिर हाम्रो बरमतोला भन्दाखेरि बाह्रबिस साबिकको गाविस बाह्रबिस र अहिलेको बुढीगङ्गा नगरपालिकाको 7 नम्बर वडा, त्यसै गरी 8 नम्बर वडा, उता 9 नम्बर वडा र उता 10 नम्बर वडा पनि हामी यताबाट देख्न सक्छौँ। र सँगै हाम्रो अछामको चौखुट्टे, उताको डोटी पनि यताबाट हामी अवलोकन यताबाट देख्न सकिन्छ। र सँगसँगै साँफे बगर, यताको तपाईँको मेल्लेख गाउँपालिकाको महत्त्वपूर्ण हाम्रो ठाउँहरू, धार्मिक स्थलहरू हामी यताबाट अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ। यो एकदमै रमणीय, यो एकदमै आकर्षक, सबै पालिका सबै वडाहरू यसबाट प्रत्यक्ष हामी जता हेर्दा पनि यसलाई मजाले हेर्न सकिन्छ।
यहाँबाट बाजुरामा त हामी छँदैछौँ, बझाङ, डोटी, त्यसपछि अछाम देख्न सकिन्छ होइन।
अछाम, बझाङ, हजुर हजुर,
अनि यहाँबाट धेरै धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूको चाहिँ।
एकदम धार्मिक स्थल। मैले यहाँहरूलाई भने हाम्रो यतातिर, यता माथितिर, यता सैमान्डु, यतातिर हाम्रो बाम्नीज्यूहरू, हामी एकदम यतातिर धलपुरा, मस्तो, उता हाम्रो डुडे खापर।